नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। निजी ब्याङ्कहरूबाट नयाँ नोट नपाएपछि राष्ट्र ब्याङ्कमा सर्वसाधारणको घुइँचो, सहजै नोट सटही गर्न नपाएको सर्वसाधारणहरूको गुनासो। नेपाल आउने विदेशी पर्यटकहरूको संख्यामा वृद्धि, पर्यटन सेवालाई गुणस्तरीय बनाउन सरोकारवालाहरूको आग्रह। वित्तीय सेवालाई थप विस्तार गर्ने गुडविल फाइनेन्सको योजना, फाइनेन्सको 22औं साधारण सभा सम्पन्न। दशैंको आगमनसँगै कपिलवस्तुमा रेमिट्यान्सको कारोबारमा भारी वृद्धि, दैनिक 1 करोडसम्म रेमिट्यान्सको कारोबार रकम झिक्नेहरूको भिड। र सेयर कारोबार हुने साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, दिनभर 1819.88 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। दशैंको अवसरमा नेपाल राष्ट्र ब्याङ्कले सर्वसाधारणको लागि 8 अर्ब रुपैयाँ नयाँ नोट चलनचल्तीको लागि ल्याएको छ। तर सर्वसाधारण जनताले बैंक तथा वित्तीय संस्थाहरूबाट नयाँ नोट नपाएको भन्दै राष्ट्र ब्याङ्कमा लाइनमा लाग्नेहरूको भिड लागेको छ। एक रिपोर्ट।
हरेक वर्ष दशैंको लागि सर्वसाधारण नयाँ नोटको लागि भौतारिने गर्छन्। 6 घण्टासम्म लाइनमा बस्दा पनि नयाँ नोट नपाएको गुनासो सर्वसाधारणको छ। नेपाल राष्ट्र ब्याङ्क थापाथलीका अनुसार हरेक दिन 3 देखि 4 हजार व्यक्तिले नयाँ नोट लैजाने गरेका छन्। निजी ब्याङ्कहरूले आफ्नो मान्छे र पहुँच भएकाहरूलाई मात्र नयाँ नोट दिएको कारणले गर्दा पनि सर्वसाधारणलाई नयाँ नोटको लागि सास्ती भएको छ।
नयाँ नोट यस्तै भइरहेछ नि हजुर।
सूर्य विनायकबाट हो, बिहान 9:30 बजी लाइनमा छौँ हामी।
कति बजे अहिले?
अहिले 2:30 भयो होला, 3 बज्न लाग्यो।
कति घन्टा जति भयो? 6 घन्टा भयो?
6 घन्टा लगभग हुन लाग्यो होला अहिले। पाएको छैन, पाएको छैन। अलिक काउन्टर बढी बढाएर अलिक सहज गर्नु पर्थ्यो। यो 3-4 घन्टा 4-5 घन्टा लाइन बस्नु अलिक गाह्रै कुरा हो।
त्यस्तै अब प्राइभेट ब्याङ्कमा अब आफ्नो कर्मचारीहरूलाई अनि साइड साथीहरूलाई त्यस्तो दिने रहेछ। अब जस माग्दाखेरि लिन पाएन। गएको अब यहाँ त यस्तो हुने रहेछ, अनि त्यही भएर त त्यो प्राइभेट ब्याङ्कमा गएर त नपाएर अनि अझ आएको।
नेपाल राष्ट्र ब्याङ्कले निजी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 3 करोडदेखि 10 करोडसम्म नयाँ नोट उपलब्ध गराएको भए पनि नयाँ नोट नपाएपछि थापाथली स्थित राष्ट्र ब्याङ्कमा पुग्नेहरूको भिड ठूलो छ। नयाँ नोट सटहीको लागि घन्टौँ बस्नु पर्दाको पीडा बेग्लै छ। यता नेपाल राष्ट्र ब्याङ्कका मुद्रा व्यवस्थापन विभागका प्रमुख भुवन कँडेलले भने राष्ट्र ब्याङ्कले सर्वसाधारणलाई नियमअनुसार नयाँ नोट उपलब्ध गराएको बताउनुभयो।
अब काउन्टर खुल्ने 10 बजे हो, तर हामीले बुझेअनुसार बिहान अब सबेरै 4-5 बजेदेखि पनि लाइन लाग्नु भइरहेको छ भन्ने बुझेको छौँ। र अब हामीले हेरेर अब लाइन बस्नुभएकाहरूलाई अब बेलुका साँझ 4 बजीसम्म काउन्टर समय भए तापनि अब केही ढिलो गरेर भए पनि कुपन प्राप्त गर्नुभएकाहरूलाई हकमा त्यो खुद्रा नोट सटै गरिदिएका छौँ।
नेपाल राष्ट्र ब्याङ्क थापाथलीबाट आइतबारदेखि दैनिक करिब 40 करोड रुपियाँ निकासा भइरहेको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्क थापाथलीमा नयाँ नोट लिनका लागि संस्थागत तथा व्यावसायिक दबाब पनि पर्ने गरेको छ। तर कुनै पहुँच नभएका सर्वसाधारणलाई भने नयाँ नोट लिन सधैँ सास्ती नै हुने गरेको छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नालिस्ट नवराज चालिसेको रिपोर्ट।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले नेपालमा विदेशी पर्यटकको संख्या बढेको बताउनु भएको छ। पर्यटकको घुम्ने संस्कृति विकसित भएको उहाँको भनाइ छ।
बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत जोशीले फुर्सदको समयमा घुम्ने मात्र नभएर मेडिकल, मनोरञ्जन, धार्मिक सहितका पर्यटकको पनि आकर्षण बन्न थालेको बताउनुभयो। त्यसैगरी कार्यक्रममा गैर आवासीय नेपाली संघ एनआरएनका अध्यक्ष शेष खलीलले बोर्डले पर्यटन प्रवर्धन गर्न र नेपालको प्रचार अन्तर्राष्ट्रिय रूपमा गराउन एनआरएनसँग सहकार्यका लागि आग्रह गर्नुभयो। सन् 2017 को अन्त्यसम्ममा नेपालमा 16 लाख पर्यटक पठाउने र यसका लागि नेपाल भ्रमणको अभियान सुरु गर्ने गैर आवासीय नेपाली संघको लक्ष्य रहेको छ। गैर आवासीय नेपाली संघले नेपालमा विदेशी पर्यटक बढाउन हरेक देशमा रहेका एकजना गैर आवासीय नेपालीले 3 जना विदेशी पर्यटक नेपाल पठाउने प्रतिबद्धता जनाएको बताएको छ।
गुडविल फाइनेन्स लिमिटेडको 22औं साधारण सभा सम्पन्न भएको छ। संस्थाले समीक्षा अवधिमा बोनस सेयर 25% दिने जनाएको छ।
बिहिबार गुडविल फाइनेन्स लिमिटेडको 22औं साधारण सभामा अध्यक्ष राजाराम जोशीले वार्षिक प्रतिवेदन पेश गर्दै संस्थाको वित्तीय अवस्थाको बारेमा प्रकाश पार्नुभयो। अध्यक्ष जोशीले संस्थाले हासिल गरेको उपलब्धि र चुनौतीको बारेमा पनि बोल्नु भएको थियो।
प्रति सेयर 26.32% मध्ये कर प्रयोजनको लागि नगद लाभांश 1.32% छुट्याई 25%का दरले बोनस सेयर वितरण गर्ने प्रस्ताव पेश गरेका छौँ।
संस्थाले 10 सेयर बराबर 6 सेयरको दरले 60% हकप्रद सेयर जारी गर्ने निर्णय गरेको छ। गुडविल फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत सरोज राज तुलाधारले संस्थाले आफ्नो वित्तीय सेवा र पहुँचलाई विस्तार गर्दै जाने नीति लिएको पनि बताउनुभयो। गुडविल फाइनेन्सको कुल निक्षेप 3 अर्ब 62 करोड रहेको छ भने कर्जा परिचालन 3 अर्ब 10 करोड रहेको संस्थाले जनाएको छ। गुडविल फाइनेन्सको काठमाडौँ लगायत इटहरी, बिर्तामोड, नेपालगञ्ज, डिल्ली बजार, इन्द्रचोक, भक्तपुर, दाङ, ललितपुरको साथै फिदिम र इलाममा समेत शाखाहरूबाट सेवा दिइरहेको संस्थाले जनाएको छ।
मिस नेपाल विजेताहरू अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागीको लागि आधारभूत तयारी सम्पन्न भएको छ। बडा दशैं र तिहारको सेरफेरको मध्यतिर 4 अन्तर्राष्ट्रिय प्रतियोगिताहरू शुभारम्भ हुँदैछ। उक्त कार्यक्रममा मिस नेपाल विजेता र उपविजेताहरूले भाग लिनेछन्। मिस नेपाल विजेता र उपविजेताहरू वर्षा लेखी जापान, रोशनी खत्रे फिलिपिन्स, अस्मी श्रेष्ठ अमेरिका प्रस्थान गर्ने कार्यक्रम रहेको छ। साथै उनी अस्ट्रेलियाको सिडनीमा मिस्टर एन्ड मिसेस ओसेनियामा पनि भाग लिँदैछन्। यसैगरी यस वर्ष थपिएको मिस एसिया पेसिफिक इन्टरनेसनलमा अन्सु केसी भाग लिन फिलिपिन्सको मनिलामा प्रस्थान गर्दैछिन्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी न्युज। नेपाल राष्ट्र ब्याङ्कले सरकारी राजस्व बुझ्ने ब्याङ्कहरू दशैंको नवमी, टीकाको दिन र तिहारको भाइटीका बाहेक अरू बिदाका दिनमा खोल्न निर्देशन दिएको छ।
नेपाल राष्ट्र बैंकले सरकारी राजस्व बुझ्ने बैंकहरू दशैंको नवमी, टीकाको दिन र तिहारको भाइटीकाका बाहेक अरू बिदाका दिनमा खोल्न निर्देशन दिएको छ। राष्ट्र बैंकले बिहिबार एक निर्देशन जारी गर्दै दशैं र तिहारमा पनि भन्सार कार्यालयहरू खुला रहने भएकाले बैंकका शाखा तथा काउन्टरहरू पनि खोल्न निर्देशन दिएको हो। राष्ट्र बैंकले भन्सार कार्यालयहरूमा राजस्व संकलनका लागि खुलेका बैंकका शाखाहरू खोल्नुपर्ने व्यवस्था गरेको छ। यो नियम भन्सार कार्यालयमा शाखा नभएका बैंकहरूलाई भने लागू नहुने राष्ट्र बैंकले जानकारी दिएको छ।
दशैंको आगमनसँगै कपिलवस्तुमा रेमिट्यान्सको कारोबारमा भारी वृद्धि भएको छ। एक साता यता बैंक तथा वित्तीय संस्थाहरूमा रेमिट्यान्सको कारोबारमा दोब्बर वृद्धि भएको हो।
कपिलवस्तुमा अहिले दैनिक 1.5 करोड बढी रेमिट्यान्स भित्रिरहेको रेमिट्यान्सको कारोबार गर्ने वित्तीय संस्थाहरूले जनाएका छन्। विदेशमा रहेका नेपालीहरूले दशैं खर्च स्वरूप घरमा रकम पठाएपछि अहिले रेमिट्यान्सको कारोबार ह्वात्तै बढेको छ। जिल्लाको सदरमुकाम तौलीहवा, कृष्णनगर, चन्द्रौटा, जितपुर, गोरुसिंगे, पकडी लगायतका स्थानमा 2 दर्जन बढी संस्थाहरूले यसको कारोबार गर्दै आएका छन्। वाणिज्य, निजी बैंक, सहकारी संस्थाहरूले समेत रेमिट्यान्सको कारोबार गरिरहेका छन्। रेमिट्यान्सको कारोबार गर्ने संस्थाहरूमा अहिले अन्य दिनको तुलनामा रकम झिक्नेहरूको निकै भिडभाड बढेको छ। कपिलवस्तु नगरपालिका 5 पुरानो हाट बजार स्थित कसौधन मनी एक्सचेन्जका सञ्चालक सन्तोष कसौधनले एक साता यता रेमिट्यान्सको कारोबार अत्यधिक बढेको जानकारी दिनुभयो। जिल्लामै सबैभन्दा बढी रेमिट्यान्सको कारोबार गर्ने गरेको कौशधनले अहिले दैनिक 1 करोडसम्म रेमिट्यान्सको कारोबार भएको बताउनुहुन्छ।
दशैंमा चाहिने रेमिटेन्सको जुन फ्लो छ हाम्रो यहाँ कपिलवस्तुमा त्यो लगभग लगभग अरू महिनाभन्दा धेरै नै छ, किनकि अब चाडपर्वमा मान्छेहरूले पैसाको आवश्यकता हुन्छ र यिनका आफन्तहरू जुन विदेशमा बसेका हुन्छन्, छोरा या दाई या हस्बेन्डहरू, उनीहरू खास गरेर चाडपर्व मनाउनलाई रेमिटेन्स पठाउने गर्छन् र त्यसबाट यहाँका स्थानीयहरू लाभान्वित हुन्छन्।
वैदेशिक रोजगारका लागि खास गरी Qatar, Malaysia, Saudi Arab, Dubai, Israel लगायतका देश गएकाहरूले जिल्लामा आफन्तहरूलाई रकम पठाउने गरेका छन्। जिल्लामा अहिले वाणिज्य र कृषि विकास बैंक, सहकारी संस्थाहरू, निजी बैंकहरू तथा विभिन्न प्राइभेट संस्थाहरूले समेत जिल्लामा रेमिट्यान्सको कारोबार गरिसकेका छन्। रेमिट्यान्सको कारोबार गर्ने वित्तीय संस्थाहरूको संख्या समेत वृद्धि भएको छ।
मनसुन सकिएसँगै कालीगण्डकी नदीमा ऱ्याफ्टिङको सिजन सुरु भएको छ। अंग्रेजी महिना सेप्टेम्बरको मध्यदेखि अक्टोबरको अन्त्यसम्म नेपालका नदीहरूमा जलयात्राको उपयुक्त सिजन भएको पर्यटन व्यवसायीहरूको अनुभव छ। एक रिपोर्ट।
असोज महिनाभर नै कालीगण्डकी नदीमा ऱ्याफ्टिङ गर्ने यात्राको मज्जा लिने विदेशीहरूको संख्या दिन प्रतिदिन बढ्दै जान थालेको छ। विशेष गरी पारिवारिक जलयात्राका लागि कालीगण्डकी नदीमा आउनेको संख्या दैनिक 100 भन्दा बढिरहेको छ। नेपालमा कालीगण्डकीसँगै त्रिशुली र भोटेकोशी नदीमा पनि ऱ्याफ्टिङको मजा लिन सकिने ऱ्याफ्टिङ सञ्चालकहरू बताउँछन्। यद्यपि पर्यटकहरूले भने कालीगण्डकीलाई नै रोज्ने गरेका छन्। ऱ्याफ्टिङका लागि कालीगण्डकी नदीमा अहिले विदेशी पर्यटकसँगै स्वदेशी पर्यटकको पनि भिड थपिँदो छ।
धेरै रमाउँछ, अरू खोला जानै मान्दैन यहाँ आएपछि कालीगण्डकी भनेपछि। अरूलाई पनि गयो यिनीहरूले कालीगण्डकी नै, स्पेसली यो इजरायलीहरूले चाहिँ प्रायः सबै इजरायलीले गर्छ।
हुँदैछ यो त तपाईँको अब जति अब यसले यो 15 जनाले जस्तै 35 जना हिजो छोड्यो, 35 जनाले कतिजनाले यस्तो राफ्टिङ यस्तो हुँदो रहेछ, रमाइलो हुँदो रहेछ भन्छ। अब यिनीहरू गएर फेरि यिनीहरूले त्यस्तो भन्छ, अनि त्यतिकै बढ्दै जान्छ।
पोखरा हुँदै अन्नपूर्ण पदमार्गमा पदयात्रा र कालीगण्डकीको जलयात्रालाई प्याकेज बनाउने पर्यटकहरू बढ्दै गएको व्यवसायी बताउँछन्। पर्वतको पाङ गाविस स्थित नयाँ पुल तथा मालढुङ्गाबाट सुरु हुने ऱ्याफ्टिङ स्याङ्जा, पर्वत र गुल्मी जिल्लाको सिमानामा रहेको कालीगण्डकी ए जलविद्युत परियोजनाका जलसायमा पुगेर टुङ्गिने गर्दछ। 3 दिन लाग्ने सो जलयात्रा पर्यटकका लागि निकै आकर्षक गन्तव्यको रूपमा रहेको छ। संसारकै गहिरो गल्छी बनाएर बग्ने भएकोले कालीगण्डकीको चर्चा विदेशमा पनि हुने गरेको पर्यटकहरू बताउँछन्। कालीगण्डकीको मनोरम दृश्य र यहाँका छाल्ने पर्यटकहरूको पहिलो रोजाइ हुने गरेको छ। पर्वतमा ऱ्याफ्टिङ सञ्चालन गर्ने व्यवसाय नभएकाले छिमेकी सहर पोखराबाट विभिन्न पर्यटन व्यवसायीहरूको सहयोगमा पर्यटकहरू ऱ्याफ्टिङका लागि कालीगण्डकी नदीमा आउने भए पनि पछिल्लो समयमा ऱ्याफ्टिङ व्यवसाय सञ्चालन गर्नका लागि पर्वतका पर्यटन व्यवसायी समेत उत्साही देखिएका छन्। केही समय पहिले 3 दिनसम्मको ऱ्याफ्टिङ पश्चात पर्वतका पर्यटन व्यवसायी शिव पौडेलले आफूहरूले पनि ऱ्याफ्टिङ सञ्चालन गर्न सक्ने र सहकार्यमा सञ्चालनमा ल्याउने योजना बनाएको बताउनुभयो।
कालीगण्डकी मा ऱ्याफ्टिङ एकदम फ्यामिली ऱ्याफ्टिङको रूपमा चाहिँ यो प्रख्यात छ र यो धार्मिक हिसाबले पनि यो कालीगण्डकी प्रख्यात चाहिँ कालीगण्डकी हो। र यो कालो नदीमा ऱ्याफ्टिङ गर्नका लागि विदेशीहरू एकदम लालायित चाहिँ भएको चाहिँ एकदम अवस्था छ र धेरै विशेष गरी यसमा इजरायलीहरू चाहिँ ऱ्याफ्टिङ गर्ने गरेको हाम्रो इजरायलीहरू र हाम्रो यसमा लाग्ने चाहिँ व्यवसायीहरूसँगबाट हामीले पाएका चाहिँ छौँ।
सिजनमा दैनिक 2 देखि 10 समूहले ऱ्याफ्टिङका लागि समय तालिका बुकिङ गर्ने गरेको व्यवसायीहरूले बताएका छन्। कालीगण्डकीको पानीको छाल, मनोरम दृश्य, झरना, विभिन्न वनस्पति र जलचरहरूको अवलोकन पनि ऱ्याफ्टिङसँगै पर्यटकहरूको रोजाइ बन्ने गरेको छ। यस क्षेत्रमा मानवीय चहल पहल बढेसँगै देखिएको फोहोर व्यवस्थापन र नदीको सौन्दर्य बचाइराख्न भने सरकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ। न्युज 24 का लागि पर्वतबाट सुभाष लामिछानेको रिपोर्ट।
साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक पनि दोहोरो अङ्कले बढेको छ। दिनभरिमा 13.28 अङ्कले बढेर बजार 1819.88 अङ्कमा कारोबार भएको छ। दिनभरिमा 130वटा कम्पनीको 15,56,027 किता सेयर 5,013 पटक खरिद बिक्री हुँदा कुल 1 अर्ब 2 करोड 75 लाख 28,692 रुपैयाँ बराबरको कारोबार भएको हो। कारोबार रकम बुधबारको तुलनामा बढेको हो। बुधबार शेयर बजारमा 92 करोड रुपैयाँ पुँजी परिचालन भएको थियो। बिहिबार कारोबार भएका सबै समूह बढेका छन्। सबैभन्दा धेरै होटल समूह 104.63 अङ्कले बढेको छ भने बीमा 64.07, जलविद्युत 25.54 र विकास ब्याङ्क 23.02 अङ्कले बढेका छन्। ब्याङ्किङ, फाइनेन्स र अन्य क्रमशः 8.46, 5.07 र 8.68 अङ्कले बढेका छन्। बिहिबार पनि ब्याङ्क अफ काठमाडौँ लुम्बिनी आकर्षणको केन्द्र बनेको छ। ब्याङ्कको 13 करोड 93 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। एभरेस्ट ब्याङ्क र शिखर इन्स्योरेन्सको 6 करोड, सोल्टी होटलको 5 करोड र प्रभु इन्स्योरेन्सको 4 करोड भन्दा माथिको कारोबार भएको छ भने नेपाल लाइफ इन्स्योरेन्सको 3 करोड 93 लाख रुपैयाँको कारोबार भएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
निजी ब्याङ्कहरूबाट नयाँ नोट नपाएपछि राष्ट्र ब्याङ्कमा सर्वसाधारणको कुइचो, सहजै नोट सटाई गर्न नपाएको सर्वसाधारणको गुनासो। नेपाल आउने विदेशी पर्यटकहरूको संख्यामा वृद्धि, पर्यटन सेवालाई गुणस्तरीय बनाउन सरकारवालाहरूको आग्रह। वित्तीय सेवालाई थप विस्तार गर्ने गुडविल फाइनेन्सको योजना, फाइनेन्सको 22औं साधारण सभा सम्पन्न। दशैंको आगमनसँगै कपिलवस्तुमा रेमिट्यान्सको कारोबारमा भारी वृद्धि, दैनिक 1 करोडसम्म रेमिट्यान्सको कारोबार, रकम झिक्नेहरूको भिड। र सेयर कारोबार हुने साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक दोहोर अङ्कले बढ्यो, दिनभर 1819.88 अङ्कमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।